रक्सी धेरै खाएर मातिँदै हल्लेर हिँडेको मान्छे तपाई आफैले पनि अवश्य देख्नुभएको छ होला। रक्सी यस्तो प्रकारको पेय पदार्थ हो जसले मानिसलाई विभिन्न तरिकाले असर पारिरहेको हुन्छ। उदाहरणको लागि कोही मानिस रक्सी खाएर एकदमै खुसी हुन्छन् त कोही एकदमै दुखी हुन पुग्छन्। यसले तिनीहरूको बोल्ने र हिँड्ने तरिकामा केही फेरबदल हुने गर्छ। रक्सी खाएपछि तिनीहरू निर्बाध रूपमा हिँड्न सक्दैनन्। यस्तो बेलामा तिनीहरू सामान्य रूपमा बोल्न पनि सक्दैनन्। यसरी रक्सी खाएपछि मानिसको व्यवहारमा आउने परिवर्तन त हामी सबैले राम्ररी देखेका छौँ। आखिर रक्सीले कसरी यस्तो असर पुर्याउँछ त? यो सबैको लागि चासोको विषय हुन सक्छ। आउनुहोस् यसबारेमा केही जानकारी लियौँ। रक्सी खाँदा मानिसको शरीरमा कस्तो असर पुग्छ भनेर जान्नुभन्दा पहिले आउनुहोस् पहिला रक्सी के हो भन्ने कुराको बारेमा केही जानकारी लियौँ। वास्तवमा रक्सी भनेको सामान्य कोठाको तापक्रममा रहने एक प्रकारको तरल पदार्थ हो। रक्सीको घनत्व पानीभन्दा निकै कम हुन्छ र यो पानीको तुलनामा निकै कम तापक्रममा नै बाफमा परिणत हुने गर्दछ। यही विशेषताले गर्दा पानी र रक्सीको मिश्रणबाट रक्सी छुट्याउन सजिलो हुन्छ। साथसाथै यो पानीमा पनि सजिलै घोलिने गर्दछ। यसलाई इन्धनको रूपमा समेत प्रयोग गर्न सकिन्छ। सामान्यतया बजारमा पाइने रक्सी इथाइल अल्कोहल अथवा इथानोल हो। हामीले खाने हरेक मादक पदार्थमा शुद्ध इथानोल अथवा शुद्ध रक्सी भने हुँदैन, किनभने शुद्ध रक्सीको केही मात्रा मात्रै खायो भने पनि हाम्रो रगतमा रक्सीको मात्रा धेरै बढेर हामीलाई निकै ठुलो हानि गर्न सक्दछ। त्यसैले बजारमा बिक्री हुने विभिन्न प्रकारका मादक पदार्थमा पाइने रक्सीको मात्रा निम्नानुसार रहेको हुन्छ। बियरमा 4 देखि 6%, वाइनमा 7 देखि 15%, च्याम्पियनमा 8 देखि 14%, त्यस्तै रम, जिन, भोड्का, व्हिस्कीमा 40 देखि 95% सम्म रहेको हुन्छ। विशेष गरी बजारमा पाइने मादक पदार्थहरू रम, जिन, भोड्का र व्हिस्कीहरूमा 40% को आसपासमा मात्रै रक्सीको मात्रा रहेको हुन्छ। हामीले खाएको रक्सी शरीरको विभिन्न अङ्गमा कसरी पुग्दछ? सामान्यतया कुनै मानिसले रक्सी खाएपछि त्यो रक्सीलाई पेट र आन्द्राले सोस्ने गर्दछ र त्यो पेट र आन्द्राले रक्सीलाई सोसेपछि त्यो सिधै गएर हाम्रो रगतसँग मिसिने गर्छ। यसरी रगत सँगसँगै रक्सी पनि शरीरभरि फैलिन थाल्छ। बिस्तारै र बिस्तारै रक्सी हाम्रो शरीरमा रहेको विभिन्न खाले टिस्युहरूमा रहेको पानीसँगै मिसिन थाल्छ। तर यो बोसो भएका टिस्युहरूसँग भने घोलिन सक्दैन। एकपटक रक्सी शरीरका विभिन्न अङ्गहरूमा रहेका टिस्युमा पुगेपछि यसले असर देखाउन थाल्दछ। रक्सीको असर शरीरमा रगतमा रहेको रक्सीको मात्रासँग सम्बन्धित हुन्छ, जसलाई ब्लड अल्कोहल कन्सन्ट्रेसन BAC भनिन्छ। हामीले रक्सी खाएको करिब 20 मिनेटपछि BAC को मात्रा बढ्ने गर्दछ। मानिसको शरीरमा आउने व्यावहारिक परिवर्तनहरू शरीरमा रहेको ब्लड अल्कोहलिक कन्सन्ट्रेसनको मात्रामा निर्भर गर्दछ। मानिस रक्सी खाएपछि किन मात्छ त? जब पेट तथा आन्द्राले सोसेको रक्सीको मात्रा हाम्रो रगतमा मिसिएर ब्लड अल्कोहलिक कन्सन्ट्रेसन बढ्दै जान्छ, त्यसले गर्दा त्यसको असर हाम्रो मस्तिष्कमा रहेका नसाहरूका कोषहरूमा पर्ने गर्दछ। यसले गर्दा हाम्रा नसाका कोषहरू र अन्य मस्तिष्कका कोषहरू बीचको समन्वय टुट्छ। यसले गर्दा मस्तिष्कले निर्देशित गरे अनुसार शरीरका अङ्गहरू नचल्ने अथवा फरक तरिकाले चल्ने हुन्छन्, जसलाई हामी सामान्य भाषामा मातेको भन्छौँ। यसरी विभिन्न कोषहरूसँग सम्बन्ध टुटेपछि हाम्रो मस्तिष्कबाट आएका तरङ्गहरू अन्य कोषहरूसम्म पुग्न सक्दैनन्। यसले गर्दा तिनीहरूलाई हाम्रो मस्तिष्कले नियन्त्रण गर्न सक्दैन।
त्यसैले रक्सी खाएपछि हामी असामान्य क्रियाकलापहरू गर्न थाल्दछौँ। रक्सी खाएपछि मानिसले गर्ने क्रियाकलापहरू उसको शरीरमा भएको ब्लड अल्कोहलिक कन्सन्ट्रेसनसँग सम्बन्धित हुन्छ। जस्तै हाम्रो रगतमा रक्सीको मात्रा 0.03% देखि 0.12% हुँदा मानिसमा आत्मविश्वास आउन थाल्छ अनि हामी कुनै पनि कुरामा राम्ररी ध्यान दिन सक्दैनौँ, सही निर्णय लिन पनि सक्दैनौँ, राम्ररी लेख्न र हस्ताक्षर गर्न पनि अप्ठ्यारो हुन्छ। जब यो मात्रा 0.09 देखि 0.25% सम्म पुग्छ, त्यसपछि हामीलाई निद्रा लाग्न थाल्छ, भर्खरै घटेको घटनाहरू पनि भुल्न थाल्छौँ र सही रूपमा हिँड्न पनि सक्दैनौँ, आँखा पनि राम्रोसँग देख्न सक्दैनौँ र सही स्वाद पाउन र केही कुराको महसुस गर्न पनि अप्ठ्यारो हुन्छ। त्यस्तै गरी ब्लड अल्कोहलिक कन्सन्ट्रेसन 0.25 देखि 0.4 पुगेपछि हामी राम्ररी बोल्न पनि सक्दैनौँ, राम्रोसँग हिँड्न सक्दैनौँ। त्यस्तै गरी हाम्रो शरीरले विभिन्न खालको प्रतिक्रियाहरू जनाउन थाल्छ, जस अनुरूप शरीरका विभिन्न अङ्गहरूमा असर पुर्याउने हुनाले आन्द्रा र पेटमा पनि इरिटेट गर्छ र हामी बान्ता गर्न पुग्छौँ र बेहोस पनि हुन सक्छौँ। जब यो ब्लड अल्कोहलिक कन्सन्ट्रेसनको मात्रा बढेर 0.5 पुग्छ, त्यसपछि मानिस कोमामा पनि पुग्न सक्छ। यसले शरीर हाम्रो सास फेर्ने प्रक्रिया, मुटुको धड्कन पनि ढिलो गराइदिन्छ। योभन्दा धेरै मात्रा भयो भने मानिसलाई श्वास फेर्न गाह्रो भई मर्न पनि सक्छ। रक्सी खाएपछि मानिसको आँखा, छाला र कुनै अन्य कुनै अङ्गहरू किन बढी रातो देखिन्छ त? सामान्यतया रक्सी खाइसकेपछि हाम्रो पेट, आन्द्रा, विभिन्न अङ्गहरू, छालामा अरू बेलाभन्दा धेरै रगत पुग्ने गर्दछ। त्यही भएर हाम्रो छाला अथवा अन्य कुनै अङ्गहरू, आँखामा भएका रक्तकोशिकाहरू धेरै रातो देखिन्छ। यस्तो बेलामा पसिना पनि धेरै आउँछ, जसले गर्दा शरीरको तापक्रम घट्ने गर्दछ। कहिलेकाहीँ शरीरको तापक्रम सामान्य भन्दा पनि तल पुग्छ। यसले हाम्रो मांसपेशीमा भने रगत कम पुग्छ, जसले गर्दा हामीलाई शरीर थाकेको महसुस हुन्छ। यो महसुस रक्सी शरीरबाट ननिस्केसम्म रहिरहन सक्छ। मानिसले खाइसकेपछि विभिन्न तीन माध्यमबाट मानिसको शरीरमा रहेको रक्सी बाहिर निस्किन्छ। एक, किडनी। किडनीले लगभग 5% रक्सी पिसाबको रूपमा बाहिर फाल्दछ। त्यस्तै गरी हामीले सास फेर्दा पनि लगभग 5% रक्सी बाफ भएर उड्दछ। ट्राफिक प्रहरीहरूले मादक पदार्थ सेवन गरे नगरेको थाहा पाउनको लागि ब्रेथलाइजर मुखमा राखेर थाहा पाउने त्यही फोक्सोको माध्यमबाट निस्किएको रक्सीको मात्राको आधारमा हो। त्यस्तै गरी बाँकी रक्सीलाई भने कलेजोले एसिटिक एसिडमा परिवर्तन गर्ने गर्दछ। त्यसैले धेरै रक्सी खाइराख्ने मानिसको कलेज खराबी हुनुको कारण फोक्सो र किडनीबाट ननिस्किएको सबै रक्सीको मात्रा कलेजोले एसिटिक एसिडमा परिवर्तन गरिराख्ने हुनाले कलेजोमा असर गर्ने गर्दछ। यी सबै प्रक्रियाबाट एक व्यक्तिले एक मिनटमा करिब 15 मिलिलिटर रक्सी फाल्छ, जसअनुसार कुनै पनि मानिसले 355 मिलिलिटर बियर अथवा रक्सी खाएको छ भने त्यसलाई पूर्ण रूपमा शरीरबाट बाहिर फाल्न करिब 1 घण्टा लाग्न सक्दछ। अबदेखि हरेक हप्ता यस्तै यस्तै रमाइला नयाँ खालका जानकारीहरू, विभिन्न विज्ञान सम्बन्धी तथा अन्य जानकारीहरू हाम्रो च्यानलमा प्रस्तुत गर्नेछौँ। त्यसैले यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। त्यसबाहेक तपाईले कुनै जान्न मन लागेका कुराहरू, कुनै चिजहरूको बारेमा छ भने तल कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद।